आसन्न निर्वाचनलाई लक्षित गरी फागुन 20 गते मध्यरातिदेखि मतदान सम्पन्न नभएसम्म देशभरका सार्वजनिक सवारी साधन बन्द हुने भएका छन्। फागुन 20 गते मध्यरातिदेखि मतदान सम्पन्न नभएसम्म देशभरका सार्वजनिक सवारी साधनहरू बन्द हुने भएकाले सर्वसाधारणले सोही अनुसार आफ्नो योजना बनाउन समेत आयोगले आग्रह गरेको छ। विशिष्ट परिस्थिति र सेवाका लागि सवारी पासको व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। एक रिपोर्ट। निर्वाचन आयोगले मतदानको दिनलाई व्यवस्थित र मर्यादित बनाउन सवारी साधनको आवागमन र नियमनमा कडाई गरेको छ, जसका लागि आयोगले सवारी साधनको आवागमन र नियमन कार्यविधि कार्यान्वयनमा ल्याएको छ। मतदानको दिन सार्वजनिक सवारी साधनहरू पूर्ण रूपमा बन्द रहनेछन्। मतदानका दिन अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा पनि रोक लगाइनेछ। विशिष्ट परिस्थिति र सेवाका लागि सवारी पासको व्यवस्था गरिएको छ। आयोगले सवारी साधनलाई दुई मुख्य श्रेणीमा वर्गीकरण गरेको छ। पहिलो श्रेणीमा त्यस्ता सवारी साधन छन् जसले अनिवार्य रूपमा सवारी पास लिनुपर्ने हुन्छ। यस अन्तर्गत सम्बन्धित निर्वाचन क्षेत्रका उम्मेद्वार र उनीहरूका प्रतिनिधिहरू पर्नेछन्। उम्मेद्वार र निजका प्रतिनिधिले आयोग वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट अनुमति प्राप्त गर्नुपर्नेछ। यसैगरी निर्वाचनको पर्यवेक्षणका लागि अनुमति प्राप्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरू, कूटनैतिक नियोगका सवारी साधनहरू र सञ्चारकर्मीहरूले पनि अनिवार्य रूपमा पास लिनुपर्ने व्यवस्था गरिएको छ। संवैधानिक निकायका पदाधिकारीहरू, राष्ट्रिय सूचना आयोगका प्रतिनिधिहरू र विशिष्ट व्यक्तिहरूका लागि पनि आयोगले जारी गरेको पासकै आधारमा मात्र आवतजावतको अनुमति दिइने भएको छ।
निर्वाचन आयोगले आफै गर्ने अथवा प्रमुख जिल्ला अधिकारीले आफ्नो जिल्लामा सवारी साधनलाई नियमन गर्ने सन्दर्भमा खास गरिकन इमर्जेन्सी जस्तै शव वाहन, अस्पतालका सवारी साधनहरू, दमकलहरू लगायतका साधनहरू चाहिँ पास लिनु पर्दैन, उनीहरू स्वतस्फूर्त चल्न खानेपानी लगायतका। तर जस्तै मिडियाका, पर्यवेक्षणका, त्यसपछि अन्य अत्यावश्यक काममा भइपरि आउने खालका जुन खालका काममा हुन्छन् त्यस्तोमा चाहिँ जस्तै संवैधानिक निकायका कार्यविधिमा स्पष्ट उल्लेख गरेको छ, कूटनीतिक नियोगहरूका ती सवारी साधनलाई निर्वाचन आयोग र सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले जारी गरेको पासको आधारमा आह्वान गर्न पाउने भन्ने व्यवस्था छ।
केही सवारी सेवालाई भने मानवीय र प्राविधिक संवेदनशीलताका कारण सवारी पासको अनिवार्यताबाट मुक्त राखिएको छ। एम्बुलेन्स, शववाहन, दमकल र अस्पतालका सवारी साधनहरू स्वतः स्फूर्त रूपमा चल्न पाउनेछन्। यस्ता साधनहरूलाई कुनै पनि अवरोध बिना निर्बाध सञ्चालनको वातावरण मिलाउन सुरक्षाकर्मीहरूलाई निर्देशन दिइएको छ। यसका अतिरिक्त खानेपानीका ट्याङ्कर, दुध ढुवानी गर्ने सवारी साधन, विद्युत सेवा, दूरसञ्चार र सूचना सञ्चारसँग सम्बन्धित साधनहरूलाई पनि पासको आवश्यकता पर्ने छैन। यस्तै निर्वाचन आयोगले यसपटकको मतदानमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्त मतदाताहरूलाई विशेष प्राथमिकतामा राखेको छ। मतदान केन्द्रसम्म पुग्न कठिनाई हुने यस्ता मतदाताहरूका लागि मतदान केन्द्रसम्म पुर्याउन र फर्काउनका लागि सुरक्षाकर्मी र स्थानीय प्रशासनसँग समन्वय गरेर आवश्यक सुविधा उपलब्ध गराइनेछ। फागुन 20 गते मध्यरातिदेखि मतदान सम्पन्न नभएसम्म देशभरका सार्वजनिक सवारी साधनहरू बन्द रहने भएकाले सर्वसाधारणहरूलाई सोही अनुसार आफ्नो योजना बनाउन समेत आयोगले आग्रह गरेको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।